अहिलेसम्म आउँदाखेरि केही होला जस्तो लागेन, मन मर्यो। जुन जोगी आए पनि कानै चिरुवा भनेको जस्तो कान चिरुवा मात्रै आयो। छैन, यहाँ यस्तो भयो, स्कुलिङै के भयो भने जसरी पनि कमाउने, राजनीतिक गरेर नै कमाउने। राजनीतिक भनेको त सेवा गर्ने हो नि त।
हो,
यहाँ एउटा दाना खस्यो भने उम्रेर पनि फल्छ,
त्यस्तो देश
त्यस्तो देश। उहाँ जब कि त्यहाँ बालुवा दिन छँदै छैन, केही फल्दै फल्दैन, त्यहाँ हामी काम गर्नु जानुपर्ने। हेर्नु त, तपाईँहरूलाई थाहा छ 5 वर्षभित्रमा 10 वर्षभित्रमा जस्तो भन्छ नि, उहाँहरूले नेपाल बनाउँछु भनेकै छैन।
हेर, हो, स्विजरल्यान्ड बनाउँछु भनेको छ,
नेपाल बनाउँछु भने पो नेपाल बनाउँछ त उसले। आफूले गर्नु पऱ्यो नि त, त्यसले भन्दा आफूले गरेर देखाउनु पऱ्यो नि त। तपाईँलाई नराम्रो भन्दिनँ मैले, तपाईँभन्दा म राम्रो छु कि छुइनँ, आफूलाई पहिला ऐनामा हेर्नु परेन। अमेरिकाको राष्ट्रपति पद छोडेको भोलिपल्ट साइकलमा हिँडेर आफ्नो रेस्टुरेन्टतिर काम गर्ने, माग्नेको के भिजन हुन्छ? माग्नेको नि भिजन हुन्छ र? भोलि उठ्ने माग्ने हो नि।
माग्ने हो। माग्ने भन्ने बित्तिकै यो शब्द
त्यो 20 रुपियाँ किन बढ्यो, युनिटमा 5 रुपियाँ किन बढ्यो, पहिला 15,000 थियो 20,000 किन भयो? त्यो अध्ययन गरेर बुझेर गर्दा धेरै राम्रो उत्तम हुन्थ्यो होला।
भन्नु।
यो जुन 10 दलको विरोध छ नि,
हजुर हजुर,
त्यो नै विरोध होइन जस्तो लाग्छ मलाई, किनभने त्यो राजनीतिक पसेको जस्तो लाग्छ। किनभने स्वतन्त्र एकजना हुनुहुन्छ, स्वतन्त्रलाई चाहिँ पन्साउने जस्तो कुराहरू गर्नुहुन्छ। पहिलाको मेयरहरू हुँदाखेरि हामीले के चाहिँ थाहा हुन्थ्यो? मेरो केदर राई धरानतिर, हजुर,
धरानतिर निवासी हुनुहुन्छ। श्रम संस्कृति पार्कमा दिनमा नभए पनि कुनै न कुनै समय एकचोटि आउनै मन लाग्छ।
त्यो श्रमले गर्दाखेरि त्यो आफ्नो जुन मेहनत छ यहाँ जुन गरिरहेको छौँ हामीले यो श्रम संस्कृति पार्कमा, यो मेहनत गरेपछि हामीलाई केही आउनु मन लाग्ने, केही जिम्मेवारीहरू पनि बोध गराउँदो रहेछ, त्यो हुँदो रहेछ।
हजुर, पक्कै पनि, पक्कै पनि। एसएनएस चौतारी तपाईँहरूले त्यो निर्माण कार्य सम्पन्न गर्नको लागि रात रातभरि लाइट बालेर, इमर्जेन्सी लाइट बालेर त्यो काम गर्नुहुन्थ्यो तपाईँहरूले।
हजुर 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 हजुर, निस्वार्थ भावनाले यो हाम्रो हर्क साम्पाङ सरको अभियान है, विकास गर्ने त हामी प्रत्येक व्यक्तिको काँधमा आइपरेको छ नि त।
हजुर, ओहो,
अहिले विकास गर्छु भन्ने, गफ लाउने, नीति नियम कानुन प्रविधि प्रकृतिका कुराहरू गर्छन्, तर हात चाहिँ चलाउँदैनन्।
हजुर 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 हजुर, चलाउँदैन।
हेर्नु, हात नचलाइ त केही काम त अगाडि त बढ्दैन जस्तो लाग्छ मलाई।
हो,
अनि हाम्रो साथीहरू छन् है यहाँ धेरै गफ लाउनेहरू, राजनीति गर्नेहरू। हामी पनि 46-47देखि राजनीतिकमा यसो चासो राख्ने मान्छे हो।
पक्कै पनि, पक्कै पनि।
त्यो राजनीतिमा चासो राख्दै गर्दाखेरि अहिलेसम्म आउँदाखेरि केही होला जस्तो लागेन, मन मर्यो। जुन जोगी आए पनि कानै चिरुवा भनेको जस्तो कान चिरुवा मात्रै आयो। घुमाउने, खाने, दबाउने, दुब्लोलाई निमोट्ने,
हजुर,
यस्तो खालको नीतिहरू, यस्तो खालको मान्छेहरू, यस्तै मान्छे बनाइयो, पार्टीले पनि यस्तै मान्छे बनायो, त्यस्तै मान्छेलाई साथ दियो। गुन्डा, चोर, डाका, फटा, त्यस्तो मान्छेको झुन्ड बनाएर राजनीति गर्ने मान्छेहरू देखियो यहाँ। अब के भनिराख्ने, अब बुझी बुझी बुझ पचाउने मान्छेलाई के भन्ने त भन्ने जस्तो लाग्थ्यो। तर अहिले आएर भन्नु नै पर्ने स्थिति आयो। मान्छे हेर्छु गफ लाउने, ठुल्ठुला गफ लाउने, अमेरिका बनाउँदा यस्तो गरेको थियो, त्यस्तो गरेको थियो, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, डिजिटल जमाना आयो रे, कम्प्युटर जमाना आयो रे। कम्प्युटर हात नचलाई दिमाग नचलाइकन बनिन्छ?
हो, त्यो पनि श्रमै गर्नुपर्छ।
श्रम गर्नु पर्दैन। अहिले चाइना कहाँ पुग्यो, कोरिया कहाँ पुग्यो? अस्ति भनौँ न 40 वर्ष पहिला
हो हो हो,
कोरियामा हाम्रो देशले सहयोग गरेको,
हजुर,
सहयोग चामल खाद्यान्न सहयोग गरेको
नेपालले सहयोग गरेको कोरियालाई, कोरिया कहाँ पुग्यो?
कोरियालाई। कोरियामा जानुको लागि अहिले लाखौँ रुपियाँ तिरेर जान्छ मान्छे, नेपालीहरू।
नेपालीहरू हारालुस गर्छन् जानको लागि।
अनि मान्छेले यो पनि बुझेको छैन कि हर्क साम्पाङले किन यो अभियान चाल्यो भन्दाखेरि कोरियामा पनि योभन्दा 40-45 वर्ष यही अभियान सुरु भएको थियो अरे के।
हजुर हजुर
जस्तो सिङ्गापुरमा लिक्वेन भन्ने के नेता हुनुहुँदो रहेछ नि, उहाँले पनि त्यो यस्तै सब श्रम अभियान सुरु गरेर सिङ्गापुरमा योभन्दा 50 वर्ष पहिला यो सन्ठी भन्छ हाम्रो यो नेपाली भाषामा, सन्ठीको बाह्र लागेको कटारहरू मात्रै देखेको छु मैले इतिहास हेर्दाखेरि।
हजुर हजुर अभियानै। हजुर, इतिहास हेर्दा
कोरिया त्यस्तै छ, झुपडी। अनि जस्तो यो दक्षिण अफ्रिकामा रहेछ तपाईँको एउटा देश, त्यहाँ राष्ट्रपतिले हप्तामा एक दिन अनिवार्य श्रम गर्नुपर्ने
राष्ट्रपतिले हेर्नुहोस् त,
राष्ट्रपतिले, अनि पो देश विकास हुन्छ।
नेपालमा त ठुलो मान्छेले काम गर्यो भने, श्रम गर्यो भने त सानो हुन्छ भन्ने पो छ त यहाँ त।
अनि एउटा कुरो यस्तो छ नेपालमा, पैसा कमायो भने ठुलो मान्छे रे, बुद्धिजीवी रे, त्यसले भनेको सुन्नुपर्ने रे, त्यसले राम्रो खायो राम्रो लायो, बुद्धिजीवी भयङ्कर ठुलो मान्छे। मान्छे त मैले सोच्दा त मान्छे त मन सफा, मन पो ठुलो हुनुपर्छ त। सम्पत्ति धेरै कमाएर ठुलो मान्छे हुन्छ र? मेरो सबै साथीहरूलाई क्वेसन छ, अहिले जुन हाम्रो ठुल्ठुलो नेताहरूले थुप्रो थुप्रो पैसा कमाएर थुप्रो थुप्रो भ्रष्टाचार गरेर ठुलो मान्छे बन्नुपर्ने, 8-10 जना 50 जना 100 500 जना वरिपरि गार्ड राख्नुपर्ने, दादा राख्नुपर्ने, बडी फिल्टर राख्नुपर्ने, के गर्नु भन्दा त अरूलाई कुट्नुलाई, अरूलाई कुट्नु त हुँदैन,
अरूलाई हप्काई दपकाई गर्न।
गर्नुलाई मौका पऱ्यो भने के अरे चुनावको बेला बुथसुथ क्याप्चर पार्ने, गुन्डा डाका फटा टोले गुन्डाहरू
भनेपछि तपाईँले यस्तो दुःखको कुरा गर्दै हुनुहुन्छ कि नेपालमा यस्तो समाज भइदियो, यस्तो राजनीतिक भइदियो जसले चाहिँ कुरा मात्रै गर्छ, भाषण मात्रै गर्छन्, तर जनताले अनुभूत हुने हिसाबले जनताले सेवा सुविधा विकासहरू पाइराखेका छैनन्।
पुरा भाषण मात्रै गर्छ। छैन। यहाँ यस्तो भयो, स्कुलिङै के भयो भने जसरी पनि कमाउने, राजनीतिक गरेर नै कमाउने। राजनीतिक भनेको त सेवा गर्ने हो नि त, राज्यको नीति बनाउने, जनतालाई सेवा दिने।
हो हो,
राज्य भनेको नै, देश भनेको नै एउटा जनताबाट सिर्जना भएको सिर्जित होइन र?
त्यो त हो।
होइन र?
हो,
अनि यो यहाँको जनतामाथि सेवा गर्नु होइन, जनतामाथि राजनीतिक गरेर जनतालाई जातिको नाममा, पार्टीको नाममा, व्यक्तिको नाममा, धर्मको नाममा, संस्कारको नाममा, संस्कृतिको नाममा लडाउने, जुदाउने, फुटाउने गरेर यहाँसम्म ल्याइ पुर्यायो।
धर्मको नाममा।
अब हामी सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ, कसरी विकास हुन्छ, राम्रो अभियानलाई सहयोग गर्नुपर्छ, राम्रो कामलाई राम्रो भन्नु सक्नुपर्छ र नराम्रो कामलाई नराम्रो भन्नु सक्नुपर्छ भन्ने मेरो विचार हो। र सबैले त्यो अप्नाएन भने हाम्रो छोरा नाति पनि यही हविगत भोग्नु परेन। जहिलेसुकै राजनीति गर्ने, त यो थरी, यो थरी, यो जात, यो पार्टी, यो धर्मको, यो लिङ्गको भन्दै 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 हामीलाई फुटाउ शासन भयो, फुटाउने।
भनेपछि अहिले हामीले जे भोगिराखेका छौँ, हामीले त भोग्यौँ भोग्यौँ, आउने पिँढी छोरा नातिले पनि भोग्ने देखिन्छ।
हजुर
त्यो कुरा गर्दै हुनुहुन्छ तपाईँ?
हजुर, यस्तो काम भयो भने यही खालको हाम्रो छोरा नातिले नै नियति भोग्नुपर्छ। अहिले हामीले यहाँ लगभग 2 वर्ष भयो होला हामीले श्रम गर्नु सुरु गरेको।
हजुर,
यो हामीले केही प्राप्त गर्छौँ, हामीलाई केही फाइदा हुन्छ, मैले भोलि के अरे गएर 2-4 पैसा कमाउँछु, जागिर लाग्छु, ठेक्का पाउँछु भनेर हामीले काम गरेको होइन। हामीले केही गर्यो भने अरूले पनि सिकोस्, देशव्यापी सिकोस्, यही अभियानलाई पछ्याओस्। त्यो भएपछि हाम्रो जिल्लादेखि देश, देशदेखि देशभरि हाम्रो विकास यही श्रम संस्कृति फैलेपछि देश छिट्टै विकास हुन्छ र हामी जस्तो दुःख कष्ट, विदेश जाने, कष्ट गर्ने, दुःख पाएर फर्किने, कोही बाक्सामा फर्किने, कोही कमाएर फर्क्यो होला, कोही फसेर फर्क्यो होला, त्यस्तो नीति नहोस् भनेर चाहिँ हामीले यो दुःख गर्नु चाहेको हो। मेरो छोरा, मेरो नाति चाहिँ हामीले जस्तो दुःख नपाओस्। मैले 18 वर्ष जुन विदेशमा बसेर काम गरेँ गल्फ कन्ट्रीमा, तपाईँको त्यहाँ अन्डा नै पाक्छ बालोमा राख्यो भने, त्यस्तो गर्मी,
हजुर, त्यस्तो तातो छ,
के अरे टाउको दिन पसिना चोएको, जुत्तामा ग्यास जुत्ताबाट पसिना निक्लिन्छ, त्यो कहाँ सुख छ? त्यो हो। यहाँ हाम्रो देश यस्तो उर्वर भूमि छ, यहाँ एउटा दाना खस्यो भने उम्रेर पनि फल्छ,
उर्वर भूमि छ, त्यस्तो देश
त्यस्तो देश। उहाँ जब कि त्यहाँ बालो दिन छँदै छैन, केही फल्दै फल्दैन, त्यहाँ हामी काम गर्नु जानुपर्ने। हेर्नु त उल्टो त्यो त्यहाँको मान्छे यहाँ काम गर्नु आउनुपर्ने स्थितिमा त्यो हाम्रो नेताहरूको बुद्धि आओस्, सद्बुद्धि आओस् र त्यो हाम्रो जुन नेताहरूलाई पछ्याएर हिँड्ने हाम्रो साथीहरूको पनि बुद्धि आओस्।
हेर्नुहोस् त, उल्टो
तर हाम्रो साथीहरूले के भन्छ भने कुराले नै सबै कुरो बनिन्छ जस्तो हाम्रो नेताहरूले भाषण गर्छ, हेर्नुहोस्, स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु, तपाईँहरूलाई थाहा छ 5 वर्षभित्रमा 10 वर्षभित्रमा जस्तो भन्छ नि, उहाँहरूले नेपाल बनाउँछु भनेकै छैन।
हो, स्विजरल्यान्ड बनाउँछु भनेको छ,
नेपाल बनाउँछु भने पो नेपाल बनाउँछ त उसले। यस्तो भ्रम फैलाएको छ कि हाम्रो राजनीतिकमा नेपालमा।
त्यति बेला ताली पड्किन्छ नि,
तेरिका के बुझेर पड्केको कि नबुझेर पड्केको त्यो थाहै छैन। खिसी गर्छ क्या, जस्तो यो खोलाभित्र कोट्याएर के भयो, अहिले दसौँ हजार बिसौँ हजार पैसा उठिरहेको छ त, राजस्व सङ्कलन भइरहेछ त,
भइराखेको छ आम्दानीको स्रोत नगरको,
उहाँहरूले के गर्यो त? अरूलाई मैले केही गरिनस्, अरूलाई नराम्रो छ त नराम्रो भन्नुभन्दा पहिला आफू राम्रो हुनु पर्यो, आफूले गर्नु पर्यो नि त, त्यसले भन्दा आफूले गरेर देखाउनु पर्यो नि त। तपाईँलाई नराम्रो भनिदिने मैले, तपाईँभन्दा म राम्रो छु कि छुइनँ, आफूलाई पहिला ऐनामा हेर्नु परेन? तपाईँले केही गरेन भन्ने, आफू नगर्ने।
अनि अरूलाई पनि गरेन भन्दिने, त्यो खालको परिपाटी छ भन्दै हुनुहुन्छ।
यो परिपाटी यत्र तत्र सर्वत्र छ हेर्नुहोस्। अनि यो अलिकति चेन्ज हुनु अलिकति टाइमै लाग्ला हाम्रो साथीहरू, चेन्ज चाहिँ हुन्छ, सत्यको त जितै हुन्छ हेर्नुहोस्। तर यहाँ यो स्कुलिङ राम्रो भएन क्या पहिलादेखि राजनीतिकमा। अब हेर्नु न, त्यो ठुल्ठुलो नेताहरूको गुन्डा डाका फटा नभई हुँदैन रहेछ, गएपछि ठोक भनेपछि ठोक्नु पर्ने रहेछ, हानभन्दा हान्नुपर्ने रहेछ, धम्काउनु पर्ने, पुलिस प्रशासन हातमा सबै कुरो यस्तो गरेर चाहिँ अगाडि बढ्दो रहेछ देखियो। तर त्यो होइन, राजनीतिक भनेको जनप्रतिनिधि भनेकै जनताको सेवा गर्ने हो, हाकिम होइन। म चाहिँ त्यो भन्न चाहन्छु। हाकिम भन्यो भने त कर्मचारी हुनु पर्यो, जनप्रतिनिधि होइन, नेता होइन। यिनीहरू त जनताको सेवा गर्ने हो। चाइनामा एउटा त्यत्रो देशको राष्ट्रपति, त्यत्रो विकसित देशको राष्ट्रपति एउटा बेल्चा ल्याएर मसला फिटी हिँड्छ। हाम्रो देशमा चाहिँ के छ? अमेरिकाको राष्ट्रपति पद छोडेको भोलिपल्ट साइकलमा हिँडेर आफ्नो रेस्टुरेन्टतिर काम गर्ने, उसको जुन व्यवसायहरू गर्ने त्यता गर्छ। हाम्रो देशमा चाहिँ केही छैन। हेर्नुहोस्, उसको लागि सुरक्षाकर्मी, भत्ता, के के हो के के हो, अमेरिकामा छैन नि।
भनेपछि केदर दाजु तपाईँले यो भन्दै हुनुहुन्छ कि जसरी हर्क साम्पाङले श्रम संस्कृति सुरुवात गर्नुभएको छ, यो देश विकास गर्ने जेठो उपाय भनेकै श्रम हो भनेर भन्दै गर्दाखेरि धरानको खानेपानीको बिलको महसुल चाहिँ वृद्धि भयो भनेर चाहिँ 10 राजनीतिक दलले चाहिँ आन्दोलन
हजुर
गर्नुभयो होइन।
हजुर
टिकट काउन्टरहरूमा जहाँ तालाबन्दी गर्ने काम पनि भयो, आज खुल्यो होला सायद होइन।
हजुर हजुर, आज खुल्यो होला।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यो प्रजातन्त्रमा, गणतन्त्रमा विरोध गर्ने, बोल्ने, सभा गर्ने, धरना गर्ने हक अधिकारको कुरामा पर्छ, गर्नु पाइन्छ,
हजुर हजुर,
तर बुझेर गर्नुपर्छ। त्यो 20 रुपियाँ किन बढ्यो, युनिटमा 5 रुपियाँ किन बढ्यो, पहिला 15,000 थियो 20,000 किन भयो, त्यो अध्ययन गरेर बुझेर गर्दा धेरै राम्रो उत्तम हुन्थ्यो होला।
होइन अहिले 150 भयो भनेको 20 रुपियाँ बढ्यो।
हजुर बढ्यो,
यो भनेको यतिको बढ्दाखेरि खासै जनतालाई मार पर्दैन भन्ने खालको कुरा गरिरहनु भएको छ तपाईँ।
हजुर मार पर्छ होला पर्दैन होला, त्यो आफ्नो ठाउँमा छ। यसरी विचार गरौँ न, 20 रुपियाँ युनिटको 5 गर्दाखेरि हामीले महिनामा 100 रुपियाँ तिर्नु पर्ला, त्यो नै इस्यु चाहिँ होइन जस्तो लाग्छ। यो जुन 10 दलको विरोध छ नि,
हजुर हजुर।
त्यो नै विरोध होइन जस्तो लाग्छ मलाई, किनभने त्यो राजनीतिक पसेको जस्तो लाग्छ। किनभने स्वतन्त्र एकजना हुनुहुन्छ, स्वतन्त्रलाई चाहिँ पन्साउने जस्तो कुराहरू गर्नुहुन्छ। उहाँले गरेको त कुन चाहिँ राम्रो भन्नुभएको छ अहिलेसम्म?
ए भनेपछि यो राजनीतिक हो,
राजनीतिक त हो त।
त्यो इस्युलाई चाहिँ उठान गरेर हर्क साम्पाङलाई विरोध गर्ने राजनीतिक भन्दै हुनुहुन्छ।
अहिले यहाँ दाताहरूले खाना खानु दिएको पैसा, दाताहरूले पाकहरू बनाउनु दिएको पैसा, उहाँहरूलाई हिसाब चाहियो। अहिले उहाँहरूले हिसाब खोज्दै हुनुहुन्छ, किन के अरे सार्वजनिक गरेन, के भयो, यो हिसाब कहाँ गयो, यति भन्नु सक्नुभएको छैन। हर्क साम्पाङले खायो भन्नु मात्रै सक्नुभएको छैन उहाँले। त्यस्तो हामीले योभन्दा पहिलाको मेयरहरू हुँदाखेरि हामीले के चाहिँ थाहा हुन्थ्यो? केही थाहा हुन्थेन। अहिले त एडिबीको 57 करोड 10 लाख रुपियाँ ऋण छ भनेर थाहा भयो।
थाहा भयो।
अब त्यो कसरी तिर्नुपर्ने हो? आखिरी त्यो तिराए पनि, पानीको महसुल बढाएर तिरे पनि, नगरपालिकाले तिरे पनि पैसा एउटै हो, त्यो जनताकै पैसा हो। कसैले गोजीले नेताले आफ्नो प्राइभेट सम्पत्ति ल्याएर तिर्ने होइन, जसरी पनि हाम्रै पैसा हो।
भनेपछि अब के उहाँहरूको भनाइ पनि छ नि, अलिक पछि तिर्दा हुन्छ, अहिले नै तत्कालमै बढाउनु पर्ने स्थिति किन भयो?
मैले होइन तत्काल बढाउनु पर्ने भन्ने कुराहरू मेयरको सोचले बढाउने हो नि त। सबैले आफ्नो धारणा राखेर त बढाउने पनि त कुरो भएन नि त। फेरि यस्तो छ, यस्तो रहेछ मैले बुझेअनुसार, जुन अहिले जुन कोशीको जुन हाम्रो प्रोजेक्ट छ,
हजुर हजुर।
त्यो प्रोजेक्टको लागि पैसा लगानी गर्नुको लागि धरान नगरपालिकालाई अर्को कुनै ऋणहरू हुनुहुन्न रे, त्यो छिटोभन्दा छिटो तिर्नुपर्छ रे।
ओहो ओहो,
त्यो भएपछि मात्रै कोशीमा पैसा लाग्छ अरे। जुन कोशी प्रोजेक्टको लागि पैसा, जुन कोशीबाट पानी ल्याउने प्रोजेक्टको लागि पैसा सरकारले दिन्छ अरे। जस्तो एडिबीले, फेरि एडिबीले दिने हो अरे।
भनेपछि अगाडि कुनै पनि ऋणहरू हुनु भएन अनि मात्रै दोस्रो योजनाको लागि चाहिँ पैसा पाइन्छ।
ऋणहरू चुक्ता गरेपछि भएन पैसा पाइने भनेर कुरा मैले बुझेको छु। कहाँसम्म सत्य हो त्यो मलाई थाहा छैन। त्यो पैसा पेड गरिसकेपछि, पुरा गरिसकेपछि, तिरिसकेपछि अनि नयाँ प्रोजेक्टको लागि पैसा लगाइन्छ अरे। फेरि लगाउने नै एडिबी नै होला सायद, अनि आधी उधी सरकारले लगाउने होला, मैले बुझेको छु है त्यति।
हजुर हजुर। भनेपछि एकदमै क्लियर कुरा गरिदिनु तपाईँले, अगाडिका ऋण नगरपालिकालाई कहीँ छ भनेदेखि ती ऋणहरूलाई चुक्ता गरेर बाँकी अहिले कोशीको जुन परियोजना छ, एडिबीको जुन छ, के अरे
जस्तो संस्था एडिबी, विश्व ब्याङ्कको ऋण हुनु भएन,
कोशीको छ पानी ल्याउने, त्यसमा बजेट आउँछ अथवा त्यहाँ चाहिँ लगानी गर्छन् भन्ने कुरा।
लगानी गर्छ उहाँले चाहिँ, पहिलाको ऋण चाहिँ चुक्ता गरेपछि लगानी गर्छ भन्ने कुरोहरू मैले बुझेको छु।
हजुर हजुर
अब आम जनताहरूले कसरी बुझेको छ, अब मेरो बुझाइ चाहिँ त्यो हो, त्यसरी बुझेको छु मैले।
हजुर हजुर
यता कता सुनेको पनि छु, मेरो साहबले पनि भन्दै गरेको जस्तो लागेको छ मलाई।
हजुर हजुर।
त्यो पहिलाको ऋण चुक्ता गरेर मात्रै अर्को ऋण पाइन्छ भन्ने कुरो छ। परम्परा नै त्यही छ हाम्रोमा पनि, पहिलाको ऋण चुक्ता गरेपछि मात्रै कसैबाट ऋण पाइन्छ नि त, त्यस्तै होला।
किन विश्वसनीयता भएन नि त, तिमीले पहिलाकै ऋण तिरेछैन, मैले कसरी फेरि दोस्रो ऋण दिने भन्ने खालको त प्रश्न त उठ्छ नि।
भएन, थपमाथि थप कसरी दिने कुराहरू।
त्यही खास सामान्य हिसाबमा व्यवहारिक हिसाबमा बुझ्दा यही नै रहेछ खास, होइन?
हजुर हजुर त्यही हो।
परारको सालसम्म 3000मा पाउने 50 किलोको चामलको बोरा अहिले 4000 4200 पुग्यो।
हजुर
तेल 200 रुपियाँ पुग्न आँट्यो, 96-97 रुपियाँ थियो योभन्दा 5 वर्ष पहिला, 200 रुपियाँ पुग्न आँट्यो।
हजुर
तपाईँको आलु 30, 25, 30 रुपियाँ किलो पाइन्थ्यो, 70, 80, प्याज 30, 35 पाइन्थ्यो, 100 रुपियाँ किलो। यो बारेमा किन नबोलेको? हामीले त अहिले त यो त किलोमा बढिरहेको छ।
ओहो
सबैको उठाउँ न, उठाउने भए
भनाइ
सबैको उठाउँ न। एउटा मेयरले बढाउँदा चाहिँ सर्वसै पहाडै लड्ने, भूकम्पै जाने, अनि प्रत्येक चिजमा भाउ बढिरहेको, दाम बढिरहेको छ।
तिनीहरू चाहिँ उठान नगर्ने, फेरि
उठान नगर्ने। 25 रुपियाँ किलो पाउने प्याज 100 रुपियाँ किलो भइरहेछ।
पेट्रोलको दाम कहाँ पुग्यो
पेट्रोलको दाम कहाँ पुगिरहेछ? टमाटरको दाम के अरे 15-20 रुपियाँ किलो पाउने 60-70 रुपियाँ किलो, 100 रुपियाँ किलोसम्म खाइरहेछौँ। त्यो त इङ्ग्लिस बोल्दिनँ, 100% भन्दिनँ, 100% 110% हो। किनभने त्यहाँ कुनै हाम्रो पार्टीको साथीहरू भएदेखि, कुनै पार्टीको नेता त्यहाँ भएर बढाइएको भए अब थाहै हुन्थेन। सर्वप्रथम त पहिला हाम्रो बढेको कहाँ के बढ्यो, कहाँ के घट्यो, कसरी भयो, के भयो थाहै त हुँदैन थियो।
भनेपछि हर्क साम्पाङ आइसकेपछि सबै कुरा अहिले छर्लङ्ग छ, कहाँ के भइराखेको छ भन्ने कुरा, कहाँ कुन बजेट पऱ्यो, कति वडालाई कति बजेट पर्यो होइन, बैठकहरूमा के भइराखेको छ, उहाँको कार्यकक्षामा कस्ता खालका सेवाग्राहीहरू आइराखेका छन् भन्ने सबै प्रश्न छ।
छर्लङ्ग छ, छर्लङ्ग छ, सबै छर्लङ्ग छ। के अरे पहिला कसरी थाहा हुन्थ्यो भने गएर नगरपालिकामा गएर रेड बुक हेर्नु पर्थ्यो। जस्तो बजेट कहाँ कहाँ पर्यो, के के पर्यो, नगरपालिका फलाना वार्डमा कति पैसा कहाँ कहाँ पर्यो भनेर हेर्नु पाउँथ्यो।
कहाँ कहाँ पर्यो भन्ने
म जस्तो मान्छेले समिन चाहिँ हेर्नु पाइन्थ्यो। त्यहाँ त धरानमा त म जतिको मान्छे पनि नहोला होइन, मभन्दा बुद्धि पनि होला। अब त्यो मेलोले गर्दाखेरि हो, म चाहिँ अलिअलि त्यो ठेकेदारी काम गर्दाखेरि कहाँ कहाँ के के पर्यो भनेर हेर्नु जाँदाखेरि देखिन्थ्यो। आम सर्वसाधारणहरूलाई कहाँ कति पैसा हाल्यो, कहाँ के काम गर्नुपर्ने पिटिक्कै थाहा हुन्थेन।
थाहा छैन, त्यो कुरामा जानकार नै हुनुहुन्न उहाँहरू, त्यो क्षमतै पनि त छैन होला कतिको होइन।
मेयरलाई चिन्दैन थियो आदि मान्छेले, मैले चिन्थेँ होला, मेरो बुढीले चिन्थेन, मेरो छोराछोरीले चिन्थेन, मेरो छिमेकीले चिन्थेन पहिला मेयरहरूलाई। अहिले बच्चा बच्चालाई चिन्ने बनाउनु भएको छ, विश्वमा नाम राख्नु भएको छ, के अरे यस्तो दुःख गर्नुभएको छ। 2 वर्षसम्म कसले श्रम गर्नु सक्छ? कुनै मेयरले गरेको छ? देखाउँ त।
नेपालभरि अधिराज्यमै विश्वभरिमा छैन।
विश्वभरि छैन, नेपालमा कुरै छोडिदिउँ न, विश्वभरि छैन। दुई वर्ष 3 वर्ष श्रम गर्ने मेयर कुन देशको मेयर छ?
भनेपछि अब हामी अन्तिममा छौँ। हुन त जुन घटना अब सटडाउन भइसकेको छ होइन, तर पनि अनाहकमा राज्यले अथवा सरकारले चाहिँ श्रम गर्ने श्रमिकलाई चाहिँ श्रमदातालाई चाहिँ पुरस्कृत गर्नुपर्ने, हौसला प्रदान गर्नुपर्ने, 18-19 दिन जेलमा थुनेर चाहिँ श्रममा बग्नुपर्ने पसिना चाहिँ बग्यो,
हजुर, अब
बडो दुःखदायी छ।
त्यसको विषयमा अब उहाँहरू छुटेर आइसक्नु भएको छ। मेरो त उहाँ त्यो दिदी बहिनीहरू जो हाम्रो समीर सर हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद छ। बसेर आउनुभयो, दुःख पाउनुभयो। हामी पनि भानुचोकको अलकत्रामाथि, तातो अलकत्रामाथि बस्यौँ, रिहाईको लागि बस्यौँ।
हो, उहाँहरूको रिहाईको लागि, न्यायको लागि
उहाँहरू जानुपर्छ, बुझ्नुपर्छ। त्यहाँबाट पो त नेता हुन्छ त, त्यहाँबाट नेता हुन्छ।
हो,
मेरो बुझाइ चाहिँ त्यही छ।
पक्कै पनि
उहाँहरूलाई जेल नेल भन्ने कुरो उहाँहरूले राम्रो कामको लागि उठान गरेको नि, कहाँ सहजै हुन्छ?
हो। भनेपछि त्यहाँ चोरेर गएको होइन, कसैले काटमार गरेर गएको होइन,
चोरेर गएको, केही गरेर गएको होइन, दायाँ बायाँ गरेर गएको होइन। राम्रो हुनुपर्छ, भ्रष्टाचार हुनुहुन्न, विकास हुनुपर्छ, सचेत हुनुपर्छ।
महिलाप्रति लगाएको आक्षेप चाहिँ त्यो महिलाप्रति चाहिँ मानहानि छ होइन,
जताभावी बोल्नु के अरे जताभावी बोल्नु पाइँदैन भनेर जुन हाम्रो दिदीबहिनी आवाज उठाउँदाखेरि पक्रिनु भएको, त्यो उहाँलाई पक्रेको त अब प्रशासनहरूले या कसैको दबाबमा पक्रिनु भयो होला, तर उहाँ जायज काममा पक्रेको हो क्या।
आवाज उठाउँदाखेरि हो नि त।
ज्यानमारा, भ्रष्टाचारी, डाका, गुन्डा गरेर गरेको त होइन।
हो हो
अनि एउटा अन्तिममा म के भन्न चाहन्छु भने हामी सबैजना सत्यको पक्षमा हिँड्नुपर्छ, सचेत हुनुपर्छ।
हो,
कसले के गर्यो, कसले के गर्यो, त्यो विगतमा के गर्यो हामीलाई थाहा छैन। अहिले के गर्दैछ, के हुँदैछ, कस्तो बनिनु पर्ने अब हामी बनिनुपर्छ, सचेत हुनुपर्छ। राम्रो कामलाई राम्रो भनिदिनु पर्यो, नराम्रो कामलाई नराम्रो भन्ने। त्यही सबै हाम्रो धराने जनताहरूलाई भन्न चाहन्छु।
हजुर हजुर, सन्देशको रूपमा छोड्न चाहनुहुन्छ। पक्कै पनि अहिले नेपालभन्दा बाहिर बङ्गलादेशमा त्यो एउटा भयङ्कर त्यो अपत्यारिलो खालको चाहिँ एउटा आन्दोलन भइराखेको छ एउटा विद्यार्थीको आरक्षणले गर्दाखेरि।
हजुर, हेरिसकेँ मैले। हेलचेक्रे भन्छ है, यो हेलचेक्रे गर्दै गयो, यो जनता हाम्रो नेपालको भेडा भन्दै गयो, केही जान्दैन केही बुझ्दैन भन्दै गएको खण्डमा म चाहिँ के भन्न चाहन्छु भने त्यो अब 1 2 3 मा नेपाल पर्छ जस्तो लाग्दैछ है। कुरा बुझ्नुभयो होला नि।
श्रीलङ्का, बङ्गलादेश, नेपाल
बङ्गलादेश, नेपाल 3 नम्बर नेपाल पर्छ जस्तो लाग्दैछ। यो चाहिँ शङ्का नगरे हुन्छ। मैले दुई देशको नाम लिएको छु, मेरो जति दिमागले भ्यायो त्यो कुरा गर्नुपर्छ।
हो
पाकिस्तान कि नेपालमै हो
भनेपछि नेपालमा पनि जनताहरू आजित छन्
त्यो घटना, नेपालमा हुन्छ कि पाकिस्तानमा हुन्छ, यो दुई ठाउँमा हुन्छ।
भनेपछि यो भनाइलाई चाहिँ हामीले त्यति सामान्य पक्कै पनि
नलिनु जनता के अरे यो हाम्रो नेताहरू सचिनुपर्छ, समय छ, अब सचिँदै जानुपर्छ। तपाईँहरू नेता हुनुहुन्छ, ठुल्ठुलो पदमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, तपाईँहरूलाई जनतालाई केही जान्दैन, जनता केही पनि होइन भनेर नबुझ्नु होला। भोलि गएर त्यही हविगत नेपालमा पनि भोग्नुपर्ने स्थिति आउँछ। अहिले नै सचिनु होला। मेरो सुझाव भने पनि सल्लाह भने पनि के लिनुहुन्छ त्यही लिनु नेतृत्व पङ्क्तिहरूलाई।
नेतृत्व पङ्क्तिहरूलाई। अब नेपालमा प्रधानमन्त्री भर्खरै बन्नु भएको छ केपी शर्मा ओली।
हजुर
कतिले भन्दैछन् केपी शर्मा ओली आएपछि अब विकास हुन्छ होइन, कतिको आशा राख्नु भएको छ तपाईँले उहाँको सरकार आइसकेपछि नेपालले समृद्ध हुन्छ भन्ने कुरामा?
हजुर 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 हजुर। होइन, म कम्युनिस्ट सिद्धान्त मन पराउने मान्छे। उहाँहरूलाई म के भन्छु भने सर्वप्रथम चाहिँ सच्चा कम्युनिस्ट बन्नुहोस्, कम्युनिस्ट बन्नुहोस् पहिला। कम्युनिस्ट भनेको के हो त्यो बन्नुहोस्, सबै कुरो ठिक हुन्छ। कम्युनिस्ट बन्नुहोस्, यहाँ कम्युनिस्टै छैन नेपालमा।
कम्युनिस्ट बन्नुहोस्, धेरै व्याख्या गरेर राख्नु परेन, कम्युनिस्ट बन्नुहोस्
कम्युनिस्ट बन्नुहोस् पहिला। कम्युनिस्ट बनेपछि सबै कुरो सकिन्छ क्या, त्यहाँ त्यो भित्र सबै कुरा आउँछ।
भनेपछि सच्चा कम्युनिस्ट छैनन् हाम्रो देशमा।
कहाँ हुने सच्चा कम्युनिस्ट? नातावाद कृपावाद भनेको कम्युनिस्टमा हुन्छ?
आज हर्क साम्बाङमा बरु देखिँदैछ भन्छन् कम्युनिस्ट, वास्तविक कम्युनिस्ट
त्यो त के अरे हाम्रो प्रधानमन्त्री प्रचण्डले नै भन्नुभयो नि, हामीले गर्ने काम तपाईँले गर्नुहुँदैछ, सच्चा कम्युनिस्ट तपाईँ हुनुहुन्छ भनेर त्यो बेला भनिसक्यो नि। कम्युनिस्ट त कहाँ, कम्युनिस्ट त इमान्दारी हुनु पर्यो, मेहनती हुनु, श्रमिक हुनु पर्यो।
बरु
कम्युनिस्ट भनेको नातावाद कृपावाद केही हुँदैन क्या, त्यहाँ समान हुन्छ।
हो।
अनि यहाँ त कहाँ समान? मौका पऱ्यो भने तपाईँले केही गर्नुभएको छैन, म बदमास गरेँ, तपाईँलाई मैले हिर्काएँ, तपाईँलाई नै लगेर हाल्छ। देह व्यापार गर्छन्, रात्रिकालीन काम गर्छन्, चेन्ज भयो उसको लाइफ स्टाइल चेन्ज भयो।
खास के हो भनेर
जनप्रतिनिधिहरूले 1.5-1.5 लाखसम्म नागरिकता बनाउँदाखेरि पैसा मागे भने त्यो त मलाई भनेको होइन होला नि।
मोटो रकममा
जनप्रतिनिधि भनेको को त? सिफारिस गर्ने भनेको को त? वडाको अध्यक्षहरू होइन र? खै उहाँहरू त केही भन्नुहुन्न त। ओहो मेरो नाम ठिक राख्यो भनेर जस्तो बोल्नुहुन्न, बोल्नुपर्छ उहाँहरूले। उहाँहरूले पनि के दबाब छ कि माथिबाट? त्यो त सही भनेको जस्तो लाग्दैन मलाई। अब देह व्यापार भनेको त दिदीबहिनीलाई अपमान भइहाल्यो।
हो
अर्को के पो थियो? ए सादा पोसाकको प्रहरीहरूले खुब ड्रग्स बेचेको मैले देखेको छु, मसँग प्रमाण छ भनेपछि त अब प्रहरीले बेच्दो रहेछ, अरूले किन नबेचोस् त?
प्रहरीले नै सादा पोसाकमा त्यस्तो खालका सङ्गीन आरोपहरू
खै पचायो त। खै
नागरिक सुन खुलेआम लाउँदाखेरि त्यो विरोध गर्नलाई मात्रै हो त्यो भनेर भनिरहेका छन्।
केही पनि हुँदैन। अब विरोध गर्नुलाई कस्तो के हो के हो हाम्रोमा छैन क्या।
यस्तो छ होइन, न्याय मरेको देश भन्छन् त।
त्यस्तो त कहिलेकाहीँ त दिगदार लाग्ने क्या। कतिपय साथीहरूले, मेरो साथीहरूले भन्छ ए हुँदैन हौ नेपालमा यस्तै हो यस्तै हो। म भन्छु कि यस्तो होइन, अब तपाईँ म अर्को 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 गर्दै 100, 1000, 2000, 10,000, लाख, 10 लाख हुँदै जाने हो। त्यति छिटो परिवर्तन हुँदैन। यो 300-400 वर्ष सम्म हामीलाई लादेको जुन दिमागमा छ नि, त्यो गर है त्यो गर है त्यो गर है भनेर त्यो छुटाउनुलाई अब यो पनि त एडिक्सन जस्तै हो नि त।
हो,
त्यो भएर त्यो लतै हो कि, त्यही भएर गाह्रो हुन्छ।
लतै हो यो त, लतै हो। गाह्रो हुन्छ,
अहिले छट्टै पार्टी छोडेर यो हाम्रो स्वतन्त्र नागरिक समाजमा आऊ भन्दा कहाँ आउँछ त? हो, स्वतन्त्र हुनै सक्दैन नि।
अथवा स्वतन्त्र हुन सक्दैन, अहिले सक्दैन, बिस्तारै हुन्छ चेतना होला है,
हुन्छ। हामी चाहिँ अब 10, 30, 35, 40 वर्षको राजनीतिक हेरेर चेन्ज हुँदैछौँ।
बल्ल बल्ल अहिले स्वतन्त्र हुँदैछ।
अहिले कहाँ हुन्छ त्यो? हुँदै हुँदैन नि, तर बिस्तारै हुन्छ होला।
हुन्छ, धेरै धेरै धन्यवाद।
हवस् हवस्, नमस्कार।
निकै लामो कुराकानी भयो।
हजुर
केदर राई आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो।
हजुर,
मैले अघि पनि भने एसएनएस चौतारी निर्माण गर्नको लागि रातभरि लाइट बालेर त्यो चौतारा निर्माण गर्नुभएको उहाँहरूकै यो हात हो, उहाँहरूकै श्रम हो। जहाँ भालु खोलामा चाहिँ बिना पैसा सेटिङ काठहरू त्यो जुन चाहिँ इन्टेक बनेको छ, ती इन्टेकहरू बनाउने श्रममा हरेक कुरामा चाहिँ उहाँले चाहिँ ठुलो योगदान गर्नुभएको छ। आज उहाँसँग धेरै दिन पछाडि चाहिँ भेट्ने मौका मिल्यो। हस्, धेरै धेरै धन्यवाद। हस् हस्।
धन्यवाद हजुरलाई पनि।